दर्शकवृन्द, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म दिवस कुरागाई। सरकारले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने तयारी गरिरहेको छ र यो पूर्व सन्ध्यामा हामीसँग यही योग दिवसका एकजना अभियन्ता डाक्टर हरिप्रसाद पोखरेल हुनुहुन्छ। डाक्टर हरिप्रसाद पोखरेल योग र प्राकृतिक चिकित्साका विज्ञ हुनुहुन्छ। उहाँसँग आज हामी नेपालीहरूको जीवनशैली, योग र योगका किसिमहरू र योगले पार्ने प्रभावका बारेमा कुराकानी गर्दैछौँ। सबभन्दा पहिला आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार, केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई स्वागत छ। डाक्टर साहब चाहिँ प्राकृतिक चिकित्साको पनि विज्ञ हुनुहुन्छ, विशेषज्ञ हुनुहुन्छ, तर आज हामी योगका विषयमा कुरा गर्छौँ। सरकारले माघ 1 गते योग दिवस मनाउँदैछ। डाक्टर साहबलाई चाहिँ संयोजक तोकेको भन्ने हामीले सुनेका छौँ। कस्तो कार्यक्रम गर्दैछ?
यो मुख्य रूपमा अलिकति थोरै मैले पृष्ठभूमिबाट सुरु गर्छु। नेपालमा 2036 सालबाट विश्व योग दिवसका रूपमा माघे सङ्क्रान्तिलाई, बाहिरतिर 14 जनवरी, नेपालमा माघे सङ्क्रान्ति भनेर यो एउटै दिनमा पर्छ, लाई मनाउने प्रचलन लामो समयदेखि चलिरहेको थियो र गत 3 वर्ष अगाडि नेपाल सरकारले यसलाई राष्ट्रिय मान्यता दिएर क्याबिनेट डिसिजन गरेर राष्ट्रिय योग दिवसका रूपमा घोषणा गर्यो र यो शिक्षा मन्त्रालयको संयोजनमा, मेरो संयोजन होइन, शिक्षा मन्त्रालयको संयोजन हो र यसको राष्ट्रिय योग दिवस मूल समारोह समितिको संयोजक भनौँ या अध्यक्षता चाहिँ शिक्षा मन्त्रीज्यूले गर्नुहुन्छ र हामी सबै उपसमितिका संयोजकका रूपमा छौँ। यसमा 3टा उपसमितिहरू छन्। एउटा र्यालीको लागि उपसमिति बनिएको छ, एउटा गोष्ठीको लागि उपसमिति बनिएको छ, एउटा सूचना र सञ्चारको लागि उपसमिति बनिएको छ। मैले यो सूचना सञ्चार र यसका ती पक्षहरूमा संयोजन गरेका छु, तर मूल संयोजन चाहिँ शिक्षा मन्त्रीज्यूको हो।
डाक्टर साहब, यो जुन 21मा चाहिँ अन्तर्राष्ट्रिय योग दिवस घोषणा भएको छ।
हजुर।
एक थरी मान्छेहरू भन्छन् फेरि किन यो माघ 1 त्यही दिन मनाएको भए पनि हुन्थ्यो भनिरहेछन्, के छ यसमा?
हजुर यसमा के हो भन्दा नेपाल योगको जन्म र विकास भूमि हो। त्यसका थुप्रै ऐतिहासिक कुराहरू हाम्रा अगाडि छन् र त्यही कुरालाई उजागर गर्न र विश्वमा को गन्तव्य, योगको गन्तव्य नेपाल हो भनेर चिनाउनका लागि 2036 सालबाट यो 14 जनवरी माघ 1लाई केन्द्रीकृत गरेर विश्वभरि यो चेतनालाई विस्तार गर्नका लागि विश्व योग दिवस भनेर नेपालबाट सुरु भएको। जति बेला हाम्रा छिमेकी देशहरूमा योगको आधुनिक चिन्तनको सुरुवात पनि भएको थिएन भन्दा फरक पर्दैन भन्छु मैले अहिले यति बेला। र त्यो बिस्तारै अगाडि बढ्दै गयो र जनस्तरबाट प्रचार प्रसार गरेर करिब पनि 22-23वटा देशहरूले 14 जनवरीलाई विश्व योग दिवसका रूपमा आफ्नो आफ्नो किसिमले त्यहाँका योगका संस्थाहरूले मनाउँदै आएथे। अब यो कुरालाई संयुक्त राष्ट्रसङ्घमा लगेर यसलाई अन्तर्राष्ट्रियकरण गर्नका निम्ति हामीले नेपाल सरकारको तत्कालीन समयका प्रधानमन्त्री, मन्त्रीदेखि सम्पूर्ण निकायहरूमा अनुरोध गऱ्यौँ, तर उहाँहरूले त्यसलाई महत्त्वका रूपमा लिनु भएन कि योग यति विशद विषय बन्न सक्छ र यो यति अन्तर्राष्ट्रियकरण हुन सक्छ जसले नेपालको पहिचान विश्वभरि जान सक्छ भन्ने कुरालाई उहाँहरूले बुझ्न सक्नु भएन, जसले गर्दाखेरि त्यो चासोको विषय बनेन। तर 3 वर्ष अगाडि जब भारतमा नरेन्द्र मोदी प्रधानमन्त्रीका रूपमा आउनुभयो, उहाँले के देख्नुभयो भन्दाखेरि विश्वमा दिन सकिने र विश्वले आफ्नो रूपमा स्वीकार गर्न सक्ने के छ त पूर्वीय वाङ्मयको भनेर उहाँले सोच बनाउनुभयो र त्यो अनुसार उहाँले अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा लैजानुभयो। लगिसकेपछि यो सायद संयुक्त राष्ट्रसङ्घकै इतिहासमा भनेर भनिन्छ कि 90 दिनमा 173 देशले स्वीकृत गर्यो र त्यो अन्तर्राष्ट्रिय योग दिवस एक किसिमले प्रस्तावको दृष्टिले भारतको पोल्टोमा गयो। त्यसपछि बल्ल हाम्रा नेपाल सरकारका निकायहरू, हामीले त धेरै वर्ष पहिलेदेखि गरेका थियौँ तर हामीले यसलाई बुझेकै रहन्छौँ भनेर अब त्यही दिनलाई राष्ट्रिय योग दिवसका रूपमा मनाएर भए पनि नेपालको यो पहिचानलाई हामीले चाहिँ अगाडि बढाउनु पर्छ भनेर उहाँहरूले मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रिय योग दिवसका रूपमा घोषणा गर्नुभयो।
मैले भनेको डाक्टर साहब, के फरक छ?
परिप्रेक्ष्यमा हेर्दा
हाम्रो स्टाइल फरक छ यसमा?
स्टाइल अलिकति फरक छ। हामीले के भन्
जस्तो पतञ्जलि भनेर चाहिँ लगभग त्यो किसिमको चाहिँ हल्ला खल्ला अनि लोकप्रियता पनि भनौँ अथवा चर्चा भनौँ पतञ्जलिको छ।
हजुर,
हामी त्योभन्दा बाहिर हटेर गर्न खोजिरहेका छौँ कि अथवा त्यसकै फलो गर्न खोजिरहेका छौँ?
होइन, त्यो फलो पनि गरेका छैनौँ र विरोध पनि गरेका छैनौँ, दुइटै कुरा। हामीले स्वीकृतिमा 100% सही छाप पनि गरेका छैनौँ र के भन्दा विरोधमा पनि हामी छैनौँ। उहाँहरूले जे गर्नुभएको छ त्यो अत्यन्त राम्रो छ, महत्त्वपूर्ण छ। तर त्यो हुँदा हुँदै पनि नेपालमा तिनवटा सभ्यताहरू छन्। शिव सभ्यता जुन हिमालमा जन्मियो र विश्वभर फैलियो। दोस्रो जनक सभ्यता जनकपुरमा जन्मियो र त्यसले दक्षिण एसियाको ठुलो भूभागलाई एउटा मिथिलाको सभ्यताका रूपमा प्रतिनिधित्व गर्यो। र तेस्रो सभ्यता बुद्ध सभ्यता जुन लुम्बिनीमा जन्मियो र आज विश्वलाई दिशानिर्देश गरिरहेको छ। यी तिनवटा नेपालका मौलिक सभ्यताहरू हुन् र यी मौलिक सभ्यताहरू तिनटैको जग हेऱ्यो भने त्यो योग हो। त्यसैले गर्दाखेरि यो योगको जन्म नेपालमा भएको हो र त्यसको विकास पनि नेपालमा भएको हो र नेपालमा जन्मिएर विकसित भएको यो विधा बिस्तारै दक्षिणमा भारत र उत्तरमा चीन भएर यो विश्वभर फैलियो भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
ठिकै छ डाक्टर साहब, ठ्याक्कै आम मान्छेले बुझ्ने भाषामा चाहिँ अहिले चलेको यो पतञ्जलि भनिने अथवा पतञ्जलि नै हो होइन, पतञ्जलि योग र अब हामीले गर्ने योगमा फरक छ कि?
हजुर हजुर हजुर। फरक यस्तो छ, फरक भन्नाले के हो भन्दाखेरि धेरै कुराहरू त उस्तै छन्, जस्तो आसनका कुरा होलान्, प्राणायामका कुरा होलान्, तिनमा धेरै अन्तर हुन्न। के भन्दा हाम्रो लामो ऐतिहासिक पृष्ठभूमिबाट विकसित हुँदै आएको कुरा हो, त्यसले गर्दा धेरै कुरामा फरक हुन्नन् र पनि कैयन कुराहरूमा फरक छन्। हामी मौलिक प्राचीन योग परम्परालाई विकसित गर्दै ल्याउन खोजेका छौँ भने थुप्रै संस्था त्यस्ता छन् जसले योगको प्राचीन मान्यता र योगले लामो कालखण्डमा खोजेका खोजहरूलाई अलिकति पाखा लगाएर आफ्ना कुराहरूलाई बढी हाबी बनाउन खोजेको हो कि भन्ने कुरा हामीले मात्रै होइन, अब विश्वमा योगमा रुचि राख्ने सबैले यतातिर सोच्न सुरु गरेको देखिन्छ।
तर सबैको मुहान त योगी पतञ्जलि गुरु नै हुनुहुन्छ होला नि।
होइन, यस्तो छ, उहाँ मात्रै होइन, पतञ्जलीको नाम हामीले किन लिएका हौँ भन्दाखेरि त्योभन्दा अगाडि पनि हजारौँ वर्षदेखि योगको ज्ञान विज्ञान यो पृथ्वीमा थियो। ऋषि पतञ्जलीले ती सबैलाई समायोजन गरेर पतञ्जलि योग सूत्र, जसलाई हामी एक किसिमले योगको संहिता भन्ने हुन्छ, संहिता भनेको विभिन्न ठाउँमा भएकालाई एक ठाउँमा समायोजन गरेको। अर्को रूपमा भन्ने हो भने त्यो एउटा व्यवस्थित पाठ्यक्रम भन्न पनि मिल्छ, किनकि उहाँले अष्टाङ्ग योगको दृष्टिकोण राख्नुभयो र आठवटा सिँढी तयार गर्नुभयो या आठवटा क्लास बनाउनु भयो। तर यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि पतञ्जलि योग सूत्र बढी दार्शनिक भयो, त्यसले व्यवहारको पक्षमा कसरी त्यो कुरा गर्न सकिन्छ भन्ने कुरामा धेरै ठाउँमा मौन देखिएको छ।
अर्को कुरा डाक्टर साहब, यो पतञ्जलि योगको नाउँमा एकदमै राम्रो राम्रो सङ्गठनहरू भइरहेछ, तलदेखि माथिसम्म केन्द्रसम्म, र यो अन्तर्राष्ट्रियकरण पनि छ होला सायद होइन, अन्तर्राष्ट्रियमा बेग्लै किसिमको चाहिँ सङ्गठन छ।
हजुर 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 हजुर।
यो सङ्गठन आवश्यक हुन्छ योगमा?
अब यस्तो छ, दुईटा कुरा हो। समाजमा हामी प्रचारको दृष्टिले आउन पर्यो भने सङ्गठन चाहिन्छ र अर्को कुरा के छ भन्दाखेरि हामीले अभ्यास गर्नलाई, सिक्नलाई, जान्नलाई र त्यसको एउटा औपचारिक शिक्षाका निम्ति सङ्गठनको जरुरत हुन्न, तर प्रचार प्रसारका लागि सङ्गठनको जरुरत हुन्छ। र फेरि त्यो पनि दुई किसिमको छ। यहाँले यो नेपालको इतिहासलाई र भारतको इतिहासलाई हेर्नुभयो भने नेपालमा जति पनि योगीहरू हुनुभयो, नेपाल भनेको साधनाको भूमि हो। कुनै पनि भारतमा जन्मिएको साधु पनि नेपालमा आएर बस्छ भने उसले चेला बनाउने, आश्रम बनाउने, वैभव जम्मा गर्ने, सम्पत्ति जोड्ने कामतिर लाग्दैन।
विख्यात सन्त।
डाक्टर साहब, मैले कहाँ जोड्न खोजिरहेको भने यो पतञ्जलि योगको कारणले एउटा भारतीय इलेक्सनमा चाहिँ आरोप लाग्यो, पतञ्जलि योगलाई हार्ने पक्षले यो चाहिँ फलानाले जितायो भन्ने खालको कुरा आयो र पतञ्जलि योगलाई नेतृत्व गरिरहेकाहरूले पनि देखाइदिन्छौँ भन्ने टाइपले राजनीतिक भाषा बोले त्यो बेला होइन।
हजुर हजुर हजुर
त्यस जस्तो त्यही अनुसारले हामी कहाँ पनि सङ्गठन भइ नै रहेछ, त्यसले पनि राजनीति गरेर भोलि चाहिँ अगाडि बढ्यो भने त्यसले योग र राजनीतिको केही त्यस्तो उथलपुथल ल्याउने ओर्ने त्यस्तो हुनसक्छ?
हजुर। भारतमा भएका ठुला आध्यात्मिक आश्रम हुन् या योगका आश्रम हुन्, त्यसका शाखा नेपालमा छन् र ती शाखामा लाखौँ मान्छेहरू जोडिएका छन्। तर हामीले हिजोका दिनमा एउटा अलिकति नमिठो अनुभव के गरेका छौँ भन्दाखेरि भारतीय राजनीतिलाई भारतीय साधुहरूले प्रभावित गरिरहेकै छन् पटक पटक, र पनि हामी कहाँ त्यति लामो नाकाबन्दी भयो, नेपालीहरूले ठुलो दुःख पाए, तर एउटा भारतीय साधुले त्यसका बारेमा नेपालमा मेरा थुप्रै फलोवरहरू छन्, थुप्रै शिष्यहरू छन्, मेरा थुप्रै शाखाहरू छन्, ती मान्छेहरूले दुःख पाए, यस्तो नगर्देऊ भनेर भारतीय राजनीतिलाई कहिल्यै भनेनन्। यसले के सङ्केत गर्छ भन्दा कहीँ न कहीँ यहाँले भने जस्तै भोलि नकारात्मक दिशातिर प्रभावित गर्छन् कि यी अभियानहरूले भन्ने चिन्ता र चासो चाहिँ राष्ट्रलाई माया गर्ने नेपालीहरूमा छ।
मैले अघि भने योग किन गर्ने, योग कसरी गर्ने होइन, त्यसले जीवनशैलीमा पार्ने प्रभाव कस्तो हुन्छ अनि जीवनशैली कस्तो बनाउने समग्रमा।
हजुर हजुर हजुर। अब यसमा मुख्य कुरा के हो भन्दा योग र अझ समग्रमा भन्ने हो भने यदि हामीले बीचका कुरा नथपेर हामीले सनातन परम्परादेखि आएका हाम्रा कुराहरूलाई हेर्ने हो भने हामी कहाँ के भन्दा धार्मिक आचरण भनेकै स्वस्थकर जीवनशैलीको खोज थियो। जुन मान्छे स्वस्थ हुन्छ, त्यही भएर हामी कहाँ स्वास्थ्य भन्ने जुन शब्द आयो त्यो संस्कृतबाट आएको शब्द हो। स्व स्थित स्वास्थ्य भन्छ। स्वमा स्थित हुने अवस्था, आफू जस्तो छ त्यसैमा स्थित भएर त्यसलाई विकसित गर्दै जाने अवस्थालाई हामी कहाँ स्वास्थ्य भनियो। हामी कहाँ खालि रोगका कुरा गरेर निरोग हुने कुरा गरेको होइन, समग्र विकास गर्ने। त्यसैले योगलाई हामीले खालि दारी कपाल पालेका मान्छेले, घरबार छोडेर जङ्गल पसेका मान्छेले गर्ने कुरा हो भनेर जुन चिन्तन विकास गऱ्यौँ र ऊ योगमा लाग्ने साधु हुने कुरालाई चाहिँ हाम्रो लोक परम्परामा आयो नि, अर्को छोरो साधु भयो भने फलफुल बोकेर जान्छौँ, आफ्नो छोरो साधु भयो भनेदेखि गाली गर्छौँ। आज हामीले के सोच्नुपर्छ भन्दा योगका लागि दारी कपाल पाल्न जरुरी छैन, पहेँलो सेतो या अन्य रूप रङ्ग बनाउनु जरुरी छैन, इच्छा लागे बनाए हुन्छ। तर अब योग हरेक टाइसुटभित्र योगी हृदय जन्माउनु परेको छ, योगी चेतना जन्माउनु परेको छ। त्यो गर्न सकियो भने संसार समुन्नत हुन्छ, सुन्दर हुन्छ, हिंसामुक्त हुन्छ, सदाचारी हुन्छ। त्यो भयो भने पक्कै तपाईँ हामी सबै आनन्दको जीवन जिउन सक्छौँ।
डाक्टर साहब, जस्तो मैले अघि भनेकै क्वेसन, एउटा मान्छे आएर डाक्टर साहबलाई मैले कस्तो योग गर्ने भनेर भन्यो भने त्यसको एन्सर हुन्छ?
हजुर हजुर, हुन्छ।
के एन्सर हुन्छ?
अब हुलमा सोधेको प्रश्नको उत्तर हुन्न योगमा। योग भनेको व्यक्तिगत रूपमा योगको शिक्षक भनौँ, गुरु भनौँ र जान्न चाहने मान्छेको बिचमा बसेर गरेका कुराकानीका आधारमा उसलाई कस्तो योगको अभ्यास जरुरी छ भनेर निर्धारित गर्न सकिन्छ। जस्तो कि उदाहरणको लागि एउटा मान्छे मलाई मधुमेह भएको छ भनेर आउला, अर्को कस्तो आउला भन्दा म स्वस्थकर दीर्घ जीवन जिउनका निम्ति मैले कस्तो योग गर्ने, कस्तो जीवनशैली जिउने भनेर आउला। त्यस्तो बेलामा भिन्न भिन्न किसिमका योगहरूको अभ्यासहरू सिकाइन्छ। यसमा मैले के भन्छु भन्दा सामान्यतया त्यो जो आउने मान्छे हुनुहुन्छ उहाँलाई हामीले के सोध्छौँ भन्दा प्रतिदिन तपाईँले कति समय योगका लागि छुट्याउन सक्नुहुन्छ, सबभन्दा पहिला हामी यो सोध्छौँ। र सामान्यतया भन्दा मैले के भन्छु भन्दा कसैले समय दिन सक्छ भने आधी घन्टा आसनका लागि, 15 मिनट प्राणायामहरूका लागि, श्वाससँग सम्बन्धित व्यवस्थापन छ त्यसका लागि, र 15-20 मिनट ध्यानका लागि दिन सकियो भने त्यो श्रेयस्कर हुन्छ।
1 घन्टाको प्याकेज भयो भने एउटा स्वस्थ मान्छेको निम्ति हुन सक्छ त्यो।
हो हो, हुन्छ।
जस्तै योगको सबै सकारात्मक पक्ष मात्रै छ कि त्यसको नकारात्मक पनि छ?
संसारमा जुन कुराको इफेक्ट छ त्यसको साइड इफेक्ट पनि हुन्छ भन्ने कुरा हामीले भुल्न हुन्न। तर कति बेला जस्तो योग अत्यन्त राम्रो कुरा हो, तर त्यसलाई ठिक तरिकाले गरेनौँ भने त्यसले थुप्रै हानिहरू गर्न सक्छ नि। आगो एउटा चुलोमा हुँदासम्म त्यसले खाना पकाउँछ, हाम्रो लागि हितकर हो। त्यही आगो घरको छानामा पुग्यो भने त फेरि सत्यानाश गर्छ नि। त्यही भएर हामीले सही तरिकाले त्यसलाई गर्ने कुरा सिक्यौँ भने त्यसले हानि गर्दैन। तर कस्तो भइसक्यो अहिले भन्दा स्वास्थ्य विज्ञानको दृष्टिले योग सिकाएको छौँ। त्यो सिकाउने मान्छे एक हप्ता 10 दिन एक महिना सिकेको मान्छे हुन्छ, त्यसले न रोगका बारेमा जानेको छ न शरीरका बारेमा जानेको छ। अनि उसले के भन्छ भन्दा आफ्ना गुरुले जे भन्नुभयो त्यही भन्छ र आफू त्यही तहको गुरु हुँ जस्तो देखाउँछ। र त्यति बेला उसले बोल्दा बोल्दै के भन्छ भन्दा हामीले कति योगाका मान्छेले टेलिभिजनमै भनेका कुरा यहाँहरूले देख्नु भएको छ। HIV AIDS निको पारिदिन्छौँ, हेपाटाइटिस बी निको पारिदिन्छौँ, हामीसँग आऊ भन्नुहुन्छ। आजको दिनमा HIV AIDS कसैले निको पार्छ भने उसलाई नोबेल पुरस्कार भन्दा अर्को पुरस्कारै छैन। संसारले आजसम्म गर्न सकेका छैन। संसारभरिको चिकित्सा शास्त्रले घुँडा टेकेको छ अहिलेसम्म भने अब यो बेलामा छैन, आजका दिनसम्म छैन।
भनेपछि यो योगबाट पनि सम्भव छैन यो।
हो, सदाचारी मान्छे बनाउन सकियो भने HIV एड्सको कारक भनेको त एक अर्काको शारीरिक सम्बन्ध, रगतको आदान प्रदान, यी मुख्य कुरा हुन् नि त। यदि मान्छेमा नैतिकता विकास गर्न सकियो, सदाचार विकास गर्न सकियो र एउटा श्रीमान एउटा श्रीमतीको बिचको सौहार्द सम्बन्धलाई कायम गर्न सकियो र जहाँ पाए त्यहीँ चिप्लिन छोडियो भनेदेखि त भोलि HIV AIDS आउँदै आउन्न। अब त्यसका निम्ति योगले गर्ने प्रतिरक्षात्मक पाटो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। अहिले वर्तमान समयमा योग जसरी चर्चामा आएको छ त्यो अत्यन्त सुखद पक्ष हो र जसरी भ्रामक कुराहरू पनि कम जानकारी राख्ने मान्छेहरूले प्रचार गरिरहेछन्, त्यसले यही स्थिति रह्यो र हामीले यसलाई चाहिँ परिमार्जित गर्दै जान सकेनौँ भने आउने 15-20 वर्षमा विश्वले फेरि योगलाई गाली गर्न पनि बाँकी रहन्छ भन्न सकिन्न।
डाक्टर साहब, हामी अन्त्य अन्त्यमा छौँ, अहिले कुराकानीको अन्त्य अन्त्यमा छौँ।
हजुर
अब ठ्याक्कै बुझ्ने भाषामा योगले के गर्छ के गर्दैन भन्ने बारेमा तर्क राखिदिनु न।
हजुर हजुर। अब योगमा मैले के भन्नुपर्छ अहिले भन्दा अहिले धेरै स्वास्थ्यका कुरा योग सिस्टम अफ मेडिसिनका रूपमा अगाडि आइरहेको वर्तमान अवस्थामा मैले एउटा कुरा त के भन्छु भन्दा हाम्रो विश्वभरिको मान्यता स्वास्थ्य विज्ञानको स्वास्थ्यले चारवटा क्षेत्रमा काम गर्छ भनिन्छ। प्रतिरक्षात्मक, प्रवर्धनात्मक, चिकित्सात्मक र पुनर्स्थापनात्मक। यी चारवटै क्षेत्रमा यो योगले काम गर्न सक्छ। भनेको प्रतिरक्षात्मक भनेको रोग आउनै नदिनका निम्ति जीवनशैली राम्रो बनाउने, प्रवर्धनात्मक भनेको हाम्रो शरीरभित्र भएको रोगसँग लड्ने क्षमतालाई बलियो बनाउँदै जाने, चिकित्सात्मक भनेको रोग लागिसक्यो त्यसमा उपचार गर्ने, र पुनर्स्थापनात्मक भनेको जो चाहिँ अब पूर्ण रूपमा निको त हुन्न तर सजिलो जीवन बनाउने। कसैको हुनसक्छ दुर्घटनाले व्हिलचेयरमा गएको होला या अन्य विभिन्न समस्याले गर्दाखेरि ऊ दीर्घकालीन रोगमा गएको होला, उसलाई पनि सजिलो बनाउनका निम्ति योगाले काम गर्छ।
योगले गर्छ। अब योगले के गर्दैन?
अब यस्तो छ के भन्दाखेरि अब योगाले के गर्दैन भन्दाखेरि सबै कुरा त गर्न सक्छ भनेर भन्न मिल्दैन कुनै पनि कुरामा। अब स्पेसिफिक रूपमा यही गर्दैन भनेर भन्नभन्दा पनि जस्तो कि दुई तिनवटा कुरा मैले भन्न सक्छु यसमा। स्वास्थ्य विज्ञानको दृष्टिले यसले नसर्ने रोगमा अत्यन्त राम्रो काम गर्न सक्छ, सर्ने रोगमा यो अलिकति कम काम गर्न सक्छ, किनकि सर्ने रोग भन्ने बित्तिकै कीटाणुहरूका माध्यमले महामारीका रूपमा तुरन्त फैलिन्छ।
त्यो बेलामा अब आसन गर, प्राणायाम गर भनेर पुग्दैन, 2-4 घन्टामै म्यानेजमेन्ट गर्नुपर्छ। त्यस्तो बेलामा काम गर्न सक्दैन यसले। अर्को कुरा मैले अघि भनिसकेँ, पुनर्स्थापनाका क्षेत्रमा यसले सजिलो र सहयोगी भूमिका निर्वाह गर्न सक्छ। जस्तो कसैको दुर्घटना भयो, मेरुदण्डमा कुनै समस्या आयो र ऊ व्हिलचेयरमा गयो, कम्मरभन्दा मुनि चल्दैन भने त्यस्तो बेलामा ऊ मानसिक तनावमा हुन्छ, शारीरिक रूपमा दैनन्दिन जीवन सजिलो गरी चलाउन सक्दैन। त्यस्तो बेलामा उसलाई मानसिक तनावमा नजाने, त्यही व्हिलचेयरमा बसी बसी पनि राम्रा काम गर्न सकिन्छ भनेर प्रेरित गर्ने र उसलाई विश्वभरिका त्यस्ता कुराहरूलाई देखाएर उसलाई चाहिँ त्यहाँभित्र पनि उत्सवमय जीवन उपलब्ध गराउनका निम्ति मनोपरामर्श गर्न सक्छ। तर अब उसलाई हिँडालेर दौडाउन सक्दैन, त्यो अरूले पनि सक्दैन, यसले पनि सक्दैन।
अब अन्तिममा आम मान्छेलाई यो योग सन्देश दिनु पर्यो भने डाक्टर साहबले कसरी दिनुहुन्छ?
अब यसमा मैले के भन्छु भन्दा योगको आदिकालमा एउटा सूत्र थियो। तिनवटा कालखण्डहरूको रूपमा मैले हेर्छु योगलाई। आदि कालखण्डमा के भनिन्थ्यो, जति बेला योग जन्मिएर विकसित भयो, योग सबैका लागि सधैँका लागि भनेर चिनिन्थ्यो। यो वर्षको राष्ट्रिय योग दिवसको आदर्श वाक्य नारा पनि यही हो, योग सबैका लागि सधैँका लागि हो। यो कुरा हरेकले जान्न जरुरी छ। तर अहिले आम समाजमा कस्तो भएको छ भन्दा सयौँ मान्छेले योग गरिरहनु भएको हुन्छ। मैले कतिलाई फारम भराउँछु, तपाईँ किन योगमा आउनुभयो भने 99% मान्छे, मैले 1% किन 100 भनेर त्यसमा उ गरौँ भनेर 99 भनेको, 99% मान्छेले के लेख्नुहुन्छ भन्दा मलाई मधुमेह छ त्यही भएर योगमा आएको, मलाई उच्च रक्तचाप छ त्यही भएर योगमा आएको, मलाई मोटोपन छ त्यही भएर योगमा आएको, या मेरो चिल्लो रगतमा चिल्लो बढेको छ, लिपिड प्रोफाइल हाई भएको छ, मुटुको रोग छ त्यही भएर योगमा आएको भनेर फारम भरेको भेटिन्छ। तर हामीले के आज जरुरी छ भन्दाखेरि योग भनेको खाना खान जरुरी भए जस्तै, सुत्न जरुरी भए जस्तै, व्यायाम गर्न जरुरी भए जस्तै, भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन, तनावको व्यवस्थापन हाम्रो स्वास्थ्यको अत्यन्त महत्त्वपूर्ण तिनवटा सूत्र हुन्। यी तिनटै सूत्र योगभित्र समाहित भएको हुनाले मान्छेलाई यौगिक जीवनशैली सिकाउनुपर्छ जसले ऊ स्वस्थ, सुन्दर र सृजनशील हुन सक्छ।
हजुर डाक्टर साहब, समय र विचारको लागि।
हजुर, मलाई भन्दा पनि यहाँहरूको केन्द्रबिन्दु टेलिभिजन यहाँ र यसका प्राविधिक क्षेत्रमा कार्यरत सम्पूर्ण प्रतिमा हार्दिकता व्यक्त गर्न चाहन्छु। धन्यवाद।